हेलो साथीहरू, आज म कुराकानी गर्न गइरहेको छु। देख्न सक्नुहुन्छ नेपाल राष्ट्र ब्याङ्कले, मतलब कि नेपाल राष्ट्र बैंक यो नेपालको सेन्ट्रल ब्याङ्क हो। जस्तै कि हरेक देशमा एउटा सेन्ट्रल ब्याङ्क, केन्द्रीय ब्याङ्क हुन्छ, त्यो नेपालको हाम्रो राष्ट्रिय ब्याङ्क हो। यहाँ देख्न सक्नुहुन्छ नेपाल राष्ट्र बैंक, नेपाल राष्ट्र बैंक केन्द्रीय सेन्ट्रल ब्याङ्क हो। यो हरेक ब्याङ्कलाई कमर्सियल ब्याङ्क, एबिसी बी जति पनि ब्याङ्क छ सबैलाई कन्ट्रोल गर्छ र यहीबाट सबै मतलब कि एक्सचेन्ज रेट हुन्छ, मतलब कि पैसा कति छाप्ने सब थोक हुन्छ। तर तपाईँले यसको मतलब यो ब्याङ्कको एप भर्खरै लन्च गरेको छ हिजो, त्यसमा तपाईँले चलाउनको लागि मतलब कि कस्तो फिचर छ, के के नयाँ एभाइलेबल छ, मतलब फिचरहरू कस्तो कस्तो छ त्यसको बारेमा आज भन्नेछु यस भिडियोमा। तपाईँ देख्न सक्नुहुन्छ यहाँ म एन्ड्रोइड युजर हो, मतलब कि नेपाल राष्ट्र बैंक एन्ड्रोइड युजर हो। तपाईँ आइओएसको हुनुहुन्छ भने आइओएसबाट पनि तपाईँले एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। यदि तपाईँ एन्ड्रोइड युजर हुनुहुन्छ तपाईँ प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। या त मैले लिङ्क डिस्क्रिप्सनमा पनि राखिदिन्छु, त्यहाँबाट पनि तपाईँले चेकआउट गर्न सक्नुहुन्छ, डाउनलोड गर्न सक्नुहुन्छ। तर अर्ली एक्सेसमा छ यो, किनभने भर्खरै लन्च भएको छ, 2 दिन पनि भएको छैन, त्यही भएर अर्ली एक्सेसमा छ। तपाईँको अब के छ, तपाईँको मेरोमा त अर्ली एक्सेस आएको छ, त्यही पनि डाउनलोड गरेँ। पुरा मतलब फिचर अहिले चलाउन पाउँदिनँ किनभने अहिले अर्ली एक्सेसमा छ, त्यही भएर मतलब धेरै टेस्टिङहरू भइरहेछ। अब धेरै टेस्टिङ भइसक्यो, फुल भर्जन फुल रोल आउट हुन्छ, त्यसपछि चलाउन पाउँछ। तपाईँले देख्न सक्नुहुन्छ नेपाल राष्ट्र ब्याङ्कको एप छ। सिम्पली यसमा क्लिक गर्छु, नेपाल राष्ट्र बैंक सिम्पली यसमा क्लिक गरिदिएँ मैले। त्यसपछि देख्न सक्नुहुन्छ नेपाल राष्ट्र बैंक, यहाँ देख्न सक्नुहुन्छ तपाईँले लोगो रहेछ। त्यसपछि फरेन एक्सचेन्ज रेट्स देख्न सक्नुहुन्छ तपाईँले, यहाँ देख्न सक्नुहुन्छ करेन्सी युनिट बाई सेल तपाईँले देख्न सक्नुहुन्छ। यहीँबाट तपाईँले देख्न सक्नुहुन्छ। तपाईँ यहाँ सिम्पली यसमा तिनवटामा क्लिक गरिदिनु होला, तपाईँले फरेन एक्सचेन्ज रेट तपाईँले डाटा रिफ्रेस देख्न सक्नुहुन्छ, आजको डेट देख्न सक्नुहुन्छ, पब्लिस्ड अन 2021 7 महिना 15 तारिक, मतलब यो इङ्ग्लिस डेट हो, एडी छ। फरेन एक्सचेन्ज रेट तपाईँले देख्न सक्नुहुन्छ। यहाँ तपाईँले इन्डियन करेन्सी देख्न सक्नुहुन्छ, 100 रुपियाँ तपाईँले 160 हुन्छ नेपालको, अनि 160 15 पैसा सेल छ, अनि बाई देख्न सक्नुहुन्छ। युएस डलर देख्न सक्नुहुन्छ, एक डलर 119.04 छ, त्यसपछि सेल 119.64 छ। त्यसपछि युरो देख्न सक्नुहुन्छ, त्यसपछि पाउन्ड स्टर्लिङ छ देख्न सक्नुहुन्छ तपाईँले, स्विस छ, Australian dollar, Canadian, Singapore, Japanese, Chinese, Saudi, Qatar, Thailand, अन्त दुबईवाला छ, त्यसपछि Malaysian, Korean, Sweden, Denmark, Hong Kong, Kuwaiti, Bahrain, यतिवटा दिएको चाहिँ देख्न सक्नुहुन्छ। सबभन्दा तपाईँ देख्न सक्नुहुन्छ यहाँ अहिले यसको रेट बढी पुगेछ। कुवेती दिनार देख्न सक्नुहुन्छ तपाईँले यहाँ 397 डलर, मतलब 397 केडी पुगेछ कुवेती दिनार। तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। त्यसपछि होममा जान्छु देख्न सक्नुहुन्छ। त्यसपछि के के छ देख्न सक्नुहुन्छ। एबाउट तपाईँले यहाँबाट पढ्न सक्नुहुन्छ। एबाउटको अहिले धेरै फिचरहरू छैन, यहाँ देख्न सक्नुहुन्छ। एबाउट एनआरबी देख्न सक्नुहुन्छ, नेपाल राष्ट्र बैंक सिम्पली यसमा क्लिक गर्न तपाईँले यसको बारेमा पढ्न सक्नुहुन्छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ पुरा नेपाल राष्ट्र bank, the central bank of Nepal was established in 1956 under the Nepal Rastra Bank Act 1952, मतलब तपाईँ पुरा पढ्न सक्नुहुन्छ। यहाँ मिसन के छ देख्न सक्नुहुन्छ तपाईँले। त्योसँगै तपाईँले अब यहाँ पुरा अब अझै के के छ देख्न सक्नुहुन्छ। यहाँबाट तपाईँले वेबसाइटको देख्न सक्नुहुन्छ। करियर, यदि तपाईँले नेपाल राष्ट्र ब्याङ्कमा कुनै नोटिस खुलेछ भने तपाईँ यहाँ करियर देख्न सक्नुहुन्छ। यहाँ तपाईँले सिलेबस पनि डाउनलोड गर्न सक्नुहुन्छ, सिलेबस, नोटिस। त्यससँगै तपाईँले विज्ञापन देख्न सक्नुहुन्छ, सिलेबस छ, तपाईँले नोटिस देख्न, सिलेबसमा जानु होला, तपाईँले पुरा सिलेबस आउँछ देख्न सक्नुहुन्छ। त्यसपछि नोटिस छ। त्यससँगै तपाईँले मिडिया रिलिज पनि देख्न सक्नुहुन्छ। मिडिया रिलिज छ, तपाईँले सिम्पली यसमा क्लिक गर्नु होला। त्यसपछि मिडिया रिलिज के के रिलिज गरेको छ देख्न सक्नुहुन्छ। यो रहेछ नेपाल राष्ट्र बैंक एप सार्वजनिक 7 महिना 14 गते, मतलब कि 2021 7 महिना 14 तारिक 68 केबी छ। हिजो नै मतलब यो मतलब कि एप सार्वजनिक गरेको छ। तपाईँले यहाँबाट पनि पढ्न सक्नुहुन्छ, पुरा यसरी पुरा डिटेल पढ्न सक्नुहुन्छ। नेपाल राष्ट्र ब्याङ्कको मोबाइल एप सार्वजनिक भएको छ देख्न सक्नुहुन्छ। यो अलिकति लोडिङ लिन टाइम लिन्छ किनभने यहाँ देख्न सक्नुहुन्छ, यहाँ पुरा पेजमा देख्न सक्नुहुन्छ तपाईँले, यसरी एउटा पेजमा छ पुरा, यहाँ पुरै मजाले दिएको छ, त्यही भएर तपाईँले युज गर्न सक्नुहुन्छ। त्यससँगै तपाईँले मिडिया रिलिज भइसक्यो। त्यसपछि अब तपाईँले टेन्डर देख्न सक्नुहुन्छ, टेन्डर पनि छ देख्न सक्नुहुन्छ। टेन्डर सिम्पली यसमा क्लिक गर्नु, कुन कुन टेन्डर खुलाएको छ, global tender, domestic tender, simply तपाईँ यहाँबाट पढ्न सक्नुहुन्छ। त्यससँगै यति फिचर छ। त्यसपछि नोटिस छ देख्न सक्नुहुन्छ, नोटिस यहाँ देख्न सक्नुहुन्छ। नोटिस सिम्पली यसमा क्लिक गर्नु तपाईँले ल्यान्डस्केप मोडमा चाहिँ अलिक मजाले देखाउँदैन, किनभने ल्यान्डस्केप मोडमा मजाले देखाउँदैन, तर ल्यान्डस्केप मोडमा भिडियो बनाउनु मलाई राम्रो हुन्छ, त्यही भएर मैले ल्यान्डस्केप मोडमा देखाइरहेको छु। भर्टिकल मोडमा देखायो भने धेरै सानो सानो पिक्चर देखाउँछ, धेरै सानो सानो, त्यही भएर मैले बनाएन। तपाईँ देख्न सक्नुहुन्छ सुर्खेत कार्यालयमा पुरा तपाईँले देख्न सक्नुहुन्छ, पुरा यसरी नोटिसहरू छ यहाँ, यसरी तपाईँले देख्न सक्नुहुन्छ। यसरी अहिले धेरै फिचरहरू एड गरेको छन् किनभने अर्ली एक्सेसमा चाहिँ भर्खरै लन्च गरेको छ, फुल भर्जन रोल आउट गर्छ, त्यसपछि तपाईँले मजाले चलाउन सक्नुहुन्छ। जति पनि ब्याङ्कहरू सपोर्ट छ, ए मतलब कि ए क्लासिकल ब्याङ्कहरू छ ए ग्रुपको, त्यो सबै सपोर्ट लिन्छ पछि पछि गएर धेरै मतलब एड फिचर गर्छ। तर भर्खर 2 दिन भएको छ, तपाईँलाई मैले भनिदिएँ। I hope कि तपाईँलाई भिडियो मन पर्यो। भिडियो मन पऱ्यो भने भिडियो लाइक गर्नु, च्यानललाई सब्सक्राइब गर्न, साथै बेल आइकनलाई पनि press. Thank you so much, धन्यवाद।